नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी नेपाली शेयर बजारमा सबैभन्दा धेरै शेयर मूल्य पर्ने कम्पनीको बारेमा कुराकानी गर्नेछौँ। त्यो कम्पनी कुन रहेको छ र त्यसको शेयर मूल्य कति पर्छ अथवा त्यसको वित्तीय अवस्था कस्तो रहेको छ र अहिले चाहिँ यो कम्पनीले कति प्रफिट कमाइरहेको छ अथवा यो वर्षमा दिन सक्ने लाभांश चाहिँ कतिसम्म यसले लाभांश दिन सक्छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। र तपाईँ पनि यस्तै शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ। किनभने यो युट्युब च्यानलबाट नयाँ आउने आइपिओ र कम्पनीले ल्याउने राइट सेयर र विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश सम्बन्धी र कम्पनीको लकिङ पिरियड सम्बन्धी सम्पूर्ण भिडियोहरू आउने भएकोले तपाईँले शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषयवस्तुतिर नै लागौँ। नेपाली शेयर बजार अर्थात् नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेमा सबैभन्दा बढी शेयर मूल्य भएको कम्पनी युनिलिभर नेपाल लिमिटेडको चालु आर्थिक वर्ष 80-81 को पहिलो 9 महिनामा 48 करोड 61 लाख रुपैयाँ खुद नाफा कमाएको छ। कम्पनीले शुक्रबार सार्वजनिक गरेको तेर्सो त्रैमासिक वित्तीय विवरण अनुसार कम्पनीले 30.46 प्रतिशतले नाफा बढाएको छ। बिहिबार युनिलिभरको शेयर मूल्य प्रति किता 38,400 रुपैयाँ रहेको थियो। गत आर्थिक वर्षको सोही अवधिमा 37 करोड 26 लाख रुपैयाँ नाफा कमाएको यो कम्पनीको चुक्ता पुँजी 9 करोड 21 लाख रुपैयाँ रहेको छ। यो नाफा अनुसार कम्पनीको प्रति शेयर आम्दानी 528 रुपैयाँ हुने देखिन्छ। कम्पनीको रिटर्न अर्निङमा भने 4 अर्ब 26 करोड रुपैयाँ रकम देखिन्छ। समीक्षा अवधिमा कम्पनीले 1 अर्ब 59 करोड 55 लाख रुपैयाँ व्यावसायिक आम्दानी गरेको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 1.51 प्रतिशतले बढी हो। गत आर्थिक वर्षमा सोही अवधिमा कम्पनीले 1 अर्ब 96 करोड 57 लाख रुपैयाँ आम्दानी गरेको थियो। 7 करोड 32 लाख रुपैयाँ अन्य आम्दानी गरेर युनिलिभरले पहिलो 9 महिनामा कुल 2 अर्ब 6 करोड 87 लाख आम्दानी गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने कम्पनीको कुल आम्दानी 2 अर्ब 2 करोड 30 लाख रुपैयाँ रहेको छ। साथीहरू, यो त जानकारी थियो नेपाली शेयर बजारमा सबैभन्दा महँगो मूल्य रहेको शेयरको बारेमा अथवा कम्पनीको बारेमा। नेपाली शेयर बजारमा सबैभन्दा धेरै शेयर मूल्य पर्ने कम्पनीको शेयर रहेको छ युनिलिभर नेपाल। यसको शेयर मूल्य चाहिँ शेयर बजारमा चाहिँ अहिले 38,400 रुपैयाँमा कारोबार भइरहेको छ। तपाईँलाई खुल्दुली पनि लागिरहेको होला, यो कम्पनीले कुन व्यापार गरेर चाहिँ धेरै पैसा कमाउँछ र यति धेरै प्रफिट कमाएर चाहिँ कम्पनीको शेयर मूल्य बढी भएको हो भनेर पनि खुल्दुली लागिरहेको होला। यसले चाहिँ नेपालमा चाहिँ विभिन्न साबुनहरूको व्यापार गर्दछ र विभिन्न कस्मेटिकहरूको व्यापार गर्दछ, जो हामीले चाहिँ डेली युज गर्छौँ, जस्तै साबुन, कोलगेट चाहिँ हामीले बिहान बेलुका चिया पिउँछौँ, त्यस सम्बन्धी चाहिँ यसले धेरै व्यापार गर्दछ। सबैभन्दा बढी चाहिँ यसले कस्मेटिक सम्बन्धी चाहिँ व्यापार गर्दछ। कस्मेटिकभित्र चाहिँ तपाईँको अब साबुन होइन, त्यसपछि तपाईँको ब्रसहरू, कोलगेटहरू, यिनीहरूको चाहिँ धेरै यसले व्यापार गर्दछ। त्यसबाट नै नाफा कमाएर चाहिँ आफ्नो शेयर धनीहरूलाई चाहिँ यसले प्रत्येक वर्ष चाहिँ राम्रो क्यास डिभिडेन्ड दिँदै आएको छ अथवा नगद लाभांश दिँदै आएको छ। आगामी वर्षहरूमा पनि यो शेयर मूल्य चाहिँ एकदमै बढ्ने देखिन्छ। अहिले तपाईँले यदि 10 किता मात्र यो कम्पनीको शेयर किन्न चाहनुहुन्छ भने तपाईँले 38,800 का दरले तपाईँले 3,80,800 बराबर पर्ने देखिन्छ। र यो कम्पनीको शेयर यदि तपाईँसँग 10 अथवा 20 किता छ भने तपाईँले प्रत्येक वर्ष राम्रो लाभांश अथवा क्यास चाहिँ तपाईँले पाउनुहुन्छ। यसले चाहिँ प्रत्येक वर्ष आफ्ना लगानीकर्तालाई चाहिँ क्यास दिने गरेको छ। कम्तीमा पनि यसले 1500% अथवा 1000%, 1200% चाहिँ क्यास दिँदै आएको छ। र आजको लागि यति नै। तपाईँले यो कम्पनीको शेयरको मूल्य कति पर्छ र यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ र यो कम्पनीको शेयर नेपाली शेयर बजारमा किन धेरै मूल्य पर्न गयो भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। र यस्तै शेयर बजार र आइपिओ सम्बन्धी भिडियो लिएर म आउने नै छु। तबसम्मलाई बिदा हुन्छु। भिडियो हेर्दै गर्नुहोला। नमस्ते।